नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा काठमाडौँ महानगरपालिकाको 37औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको 37औं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकले विभिन्न विषयका कार्यविधि सहित 26 प्रस्तावहरू स्वीकृत गर्दै बैठक सम्पन्न भएको हो।
प्रायः चाहिँ काठमाडौँ उपत्यकाभरि नै देखिएको छ। स्केटबोर्ड चाहिँ एकदम बच्चाहरू खेल्ने, तर बाटोमा खेल्ने देखिएको छ, बाटो फुटपाथमा। त्यसले गर्दाखेरि एक्सिडेन्ट हुन सक्ने समस्या धेरै देखिएको छ। त्यो बाटो सडकमा गाडीहरू गुडिरहेको ठाउँमा खेल्नुभन्दा व्यवस्थित रूपमा एउटा पार्क बनाएरै खेल्दा राम्रो, सुरक्षित पनि हुने भएर चाहिँ यसलाई व्यवस्थित गर्न खोजिएको हो। त्यसमा पार्कभन्दा धेरै फरक हुँदैन। बिहान मान्छेले चाहे मर्निङ वाकहरू पनि गर्न सकिन्छ, दिउँसो बच्चाहरू खेल्ने अथवा साँझ खेल्ने, त्यो एकदम बहुउद्देश्य खालको हुन्छ।
नगर सदस्यहरू हुने, वडा सदस्यहरू हुने भएकोले हामीले आफ्नो वडामा रहेका वडा सदस्यहरू जुन पत्रकारितासँग जोडिएका, सञ्चारसँग जोडिएका व्यक्तिहरू छ भने त्यो नाम प्रस्ताव गरिदिनु भयो भने त्यो दुईटा नामलाई चाहिँ आजको कार्यपालिकाले अनुमोदन गर्ने गरिकन, विशेष गरिकन एकजना महिला अनिवार्य नै हुने, तर पनि हामीले दुईटै महिला नै यसको लागि चाहिँ प्रस्ताव गरेका छौँ।
बैठकमा सुशासन समितिका तर्फबाट आएका प्रस्ताव सुशासन समितिका संयोजक ख्यामराज तिवारीले पेश गर्नुभएको थियो।
79/80 खुल्ला स्थानीय तहतर्फ सातौँ तह प्राविधिक इन्जिनियरिङ सेवा सिभिल समूह इन्जिनियरिङ पदको लागि तपसिल बमोजिमको योग्यताक्रम भएको वैकल्पिक उम्मेद्वारको स्वीकृत दरखास्त फारम तथा प्रमाणहरूको प्रतिलिपि सहित स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 17 बमोजिम स्थायी नियुक्तिको लागि काठमाडौँ महानगरपालिकामा सिफारिस गरी पठाइएकोले उक्त ऐनको दफा 17 उपदफा 1 बमोजिम भएको नियुक्ति तथा पदस्थापना अनुमोदनका लागि कार्यपालिका बैठकमा प्रस्ताव पेश गरिएको छ।
त्यस्तै बैठकमा राजस्व विभागसँग सम्बन्धित प्रस्तावहरू विभागका प्रमुख दीपक अधिकारीले बैठकमा पेश गर्नुभएको थियो।
आर्थिक वर्ष 80-81 आर्थिक ऐन 2081 ले केही दस्तुरहरू छुट्न गयो नगरसभामा, त्यस हिसाबले हामीले बिचमा यहाँ पेश गर्न लागेका छौँ। जस्तै प्राथमिक स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा क्लिनिकल फिल्ड पोस्टिङका लागि संस्थागत शिक्षण संस्थाबाट आउने विद्यार्थीहरूका लागि सार्विकमा PCL staff nurse HA lab टेक्निसियनहरूको लागि 1000 निर्णय गरेकोमा यस वर्षको आर्थिक ऐनमा छुट हुन गयो। त्यसै गरी ब्याचलर बिपिएच वा सोसरको लागि पोस्टिङ फिल्ड पोस्टिङका लागि संस्थागत शिक्षण संस्थाबाट आउनेहरूका लागि विद्यार्थीहरूको पोस्टिङ शुल्क पनि छुट भएको हुँदा यो वर्ष 1000 पिसिएलको लागि ब्याचलरको लागि 1500 लिने गरेर चाहिँ यो प्रस्ताव गरिएको छ।
बैठकमा सार्वजनिक निर्माणसँग सम्बन्धित प्रस्तावहरू वडा नम्बर 19 का अध्यक्ष राजेश कुमार श्रेष्ठले पेश गर्नुभएको थियो।
कामपा वडा नम्बर 31 अलकनगर स्थित बागमती खोला करिडोर छेउको प्रस्तावित गरिएका स्केटबोर्ड पार्क चाहिँ कामपा वडा नम्बर 5 कार्यालयबाट माग गरी प्राविधिक प्रतिवेदन समेत आधारमा धोबीखोला करिडोर र महिला पुल छेउमा खाली स्थान रहेको उक्त स्थानमा वडा नम्बर 5 र 7 मा यस आयोजना स्थानान्तरणको लागि कार्यपालिकाको स्वीकृतिको लागि पेश गर्न चाहन्छु।
त्यस्तै सामाजिक विकाससँग सम्बन्धित कोसेली घर सञ्चालन कार्यविधि, बालकोष सञ्चालन मापदण्ड कार्यविधि, काठमाडौँ महानगरपालिका स्वरोजगार महानगरवासी कार्यविधि 2081 तर्जुमाका लागि सैद्धान्तिक सहमतिको प्रस्ताव विभागकी प्रमुख समीक्षा निरौलाले पेश गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका बालकोष सञ्चालन मापदण्ड 2081 को पनि तर्जुमाका लागि सैद्धान्तिक सहमतिका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु।
त्यसै गरी काठमाडौँ महानगरपालिका स्वरोजगार नगरवासी सम्बन्धी कार्यविधि 2081 को पनि तर्जुमाको लागि सैद्धान्तिक सहमतिका लागि पेश गर्दछु।
प्रस्ताव पेश गर्न चाहन्छु।
त्यस अर्को प्रस्ताव नम्बर 12 रहेको छ, काठमाडौँ महानगरपालिका उद्यमशीलता व्यवसाय इन्क्युबेसन केन्द्र, प्रविधि अनुसन्धान नवप्रवर्तन केन्द्र तथा कोष सञ्चालन कार्यविधि 2081 तर्जुमाको लागि सैद्धान्तिक सहमतिको लागि पेश गर्दछु।
स्थानीय सरकार सञ्चालन ऐन कार्यान्वयनका क्रममा महानगरपालिकाले सुरुवात गरेको स्थानीय भाषाका रूपमा नेपाल भाषाको पाठ्यक्रम तत्काललाई परिमार्जन गर्नुपर्ने भएकाले सम्बन्धित प्रस्ताव शिक्षा विभागका प्रमुख गोविन्द पोखरेलले पेश गर्नुभएको थियो।
2077 सालदेखि शैक्षिक सत्र 2077 सालदेखि सुरु भएको हाम्रो नेपाल भाषाको पाठ्यक्रम पाठ्यपुस्तकहरू हो। त्यसमा 5 वर्ष 5 शैक्षिक सत्र पुरा भइसक्यो। त्यसमा केही समसामयिक संशोधन गर्नुपर्नेछ भनेर नेपाल भाषा व्यवस्थापन समिति लगायतको समितिहरूले र सम्बद्ध हाम्रा शिक्षकहरूले पनि भनेको हुनाले हामीले यो प्रस्ताव गरेका छौँ। यसमा यो तयारीको निमित्त एउटा पाठ्यक्रम पाठ्यपुस्तक परिमार्जन समिति गठन गर्नुपर्ने देखियो। त्यसमा हाम्रो शिक्षा तथा स्वास्थ्य समितिका संयोजकज्यूको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्नको निमित्त यो निर्णयार्थ प्रस्तुत गर्छु।
त्यस्तै काठमाडौँ महानगरपालिकाले एग्रो पुलिङ कार्यविधि, लहरे बत्ती व्यवस्थापन कार्यविधिका लागि कानुन विभागका प्रमुख बसन्त आचार्यले पेश गर्नुभएको थियो।
काठमाडौँ महानगरवासीलाई अन्य स्थानीय तहसँगको सहकार्यमा प्रकृति सम्मत कृषि प्रणालीको प्रवर्धन गर्दै गुणस्तरीय ताजा खाद्यान्न सहज रूपले उचित मूल्यमा प्राप्त गर्ने कार्यमा सहजीकरण गर्ने उद्देश्यले यसमा चाहिँ महानगरवासीको उपभोक्ताको हक हितलाई सुनिश्चित गर्न अन्य स्थानीयसँग सहकार्य गर्ने र त्यसबाट चाहिँ गुणस्तरीय र ताजा खाद्यान्न सहज रूपले र उचित मूल्यमा उपलब्ध गराउने। यसको शब्दहरू चाहिँ गुणस्तरीय र ताजा सहज रूपले उपलब्ध गराउने र उचित मूल्यमा भन्ने रहेको छ र यो कार्यक्रम चाहिँ एग्रो पुलिङ रहेको छ। काठमाडौँ महानगर क्षेत्रभित्र सहरी सौन्दर्यको लागि चाहिँ लहरे बत्तीहरू रोप लाइट र स्ट्रिप लाइट राख्दा चाहिँ मानव स्वास्थ्य, सवारी सुरक्षा, चराचुरुङ्गीको जीवनचक्र, पुरातात्विक तथा सांस्कृतिक सम्पदामा प्रतिकूल असर नपर्ने गरी राख्नको लागि यो मापदण्ड बनाएको छ। यसमा अब कसैले पनि बत्ती राख्नु पर्यो भने हाम्रो वातावरण व्यवस्थापन विभागबाट स्वीकृति लिनुपर्छ र अब यो रुखहरूमा अहिले ठ्याक्कै राख्न नपाउने चाहिँ लहरे बत्ती राख्न नहुने भनेर दफा 2 ले चाहिँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थल तथा निजी स्वामित्वका स्थानमा रहेका रुख बिरुवामा कुनै पनि लहरे बत्ती प्रयोग गर्न पाइँदैन।
सम्पदा समितिका संयोजक आशामान सङ्गतले सम्पदासँग सम्बन्धित विषय कार्यपालिकामा पेश गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित कन्या माध्यमिक विद्यालय परिसरको इखा पोखरी परिसर पुनर्निर्माण गर्न गत आब 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा व्यवस्था भए बमोजिम कन्या मन्दिर मावि व्यवस्थापन समितिको सम्झौता मिति 2080 10 महिना 28मा रद्द गरी 81 असोज 8 गते कन्या मावि व्यवस्थापन समितिको निर्णय र उक्त विद्यालयको मिति 81 6 महिना 13 को पत्र बमोजिम खरिद प्रक्रिया लगायत सम्पूर्ण कार्य सम्पदा तथा पर्यटन विभागबाट गर्न अनुरोध भई आएकोले उक्त इका पोखरी परिसर पुनर्निर्माण कार्यको सहरी योजना आयोगले तयार गरेको संशोधनसहितको डिजाइन र लागत अनुसार 4,67,69,088 रुपैयाँ 64 पैसा भएकोले यस आबको स्वीकृत कार्यक्रम तथा बजेटमा अनुसूची 7 को क्रम सङ्ख्या 28मा 2 करोड मात्र व्यवस्थापन भएकोले थप रकम 2,67,69,088 रुपियाँ 64 पैसा आगामी आबमा सुनिश्चित गरी बहुवर्षीय योजनाको रूपमा कार्यान्वयनको लागि सम्पदा तथा पर्यटन विभागबाट खरिदको लागि कार्यपालिकामा प्रस्ताव पेश गर्नुपर्ने।
कार्यपालिका बैठकमा नगर कार्यपालिकाका सदस्यहरू सुमन श्रेष्ठ, मचराजा महर्जन, विमल कुमार होडा, दलबहादुर कार्की, सरोज ढकाल, ईश्वरमान डङ्गोल, बालकृष्ण महर्जन, मिना सिंह, लक्ष्मी महर्जन, उदय चूडामणि बज्राचार्य लगायतले आआफ्नो धारणा राख्नुभएको थियो।
जुन चाहिँ 62 सालभन्दा अगाडिको चाहिँ जुन संरचना बनिएको छ त्यो चाहिँ नक्सा पास गरेको अवस्था छ। 7 मिटरमा मात्रै थियो त्यति बेला कायम भएको, अब अहिले 10 मिटर भनिएको छ। अलिक क्लियर गर्ने सन्दर्भमा 3 मिटरको सन्दर्भमा के गर्ने भन्ने अन्यल रहेको छ।
नेपाल सरकारको उपत्यका विकास प्राधिकरणले लागू गरेको धोबी खोलाको योजनामा चाहिँ धोबी खोला योजनाले प्रस्तावित गरेको 9 मिटर बाटोलाई नै कायम गरेर सर्वोच्चले निर्णय सुनाएको छ अस्ति। तर काठमाडौँ महानगरपालिकाले योजना लागू गरेको नयाँ बजार, सहमति र मनोहराको हकमा बोलेको छैन यति मिटर भनेर, किनभने यति मिटर नबोल्न साथै 20 मिटर भयो भनेर भन्दाखेरि यो जुन चाहिँ ग्याप छ, किनभने अब उपभोक्तालाई त्यसको सबभन्दा बढी मार त उपभोक्ता मात्र पर्ने देखियो त्यहाँ भनेर भन्दाखेरि उपभोक्ताले कसले मार पार्यो भन्ने सवालमा चाहिँ त्यो त काठमाडौँ महानगरपालिकाले हिजोको नीतिले नै मार पार्यो।
अब यो दसैँ पछाडि फेरि सयौँ ट्रक त्यहाँबाट आउने गरेको छ। त्यसले एकदमै आतङ्क भएको कुरा चाहिँ आज र आज हिजो चाहिँ त्यो ट्रक त्यहीँ छ, एक्सिडेन्ट भएको ट्रक। अहिले गौशाला प्रहरी लगायत सबैलाई पनि भनेको छौँ हामीले, 8 वडाको र हाम्रो दुईवटाको सीमा भएर यसमा सम्पूर्ण जनता र आज मेरो वडामा आउँदैछ र हामी डेलिगेट जाँदैछौँ। यो कसरी रोक्नु पर्ने, एकदम रोक्नुपर्ने अवस्था छ।
धोबी खोला रुद्रमती नदीलाई चाहिँ 38 फुटमा कायम गरेका छौँ। अहिले 38 फुटमा ल्याएर त्यहाँ रिटर्निङ वाल, ग्याबिङ वाल लाउने काम भइरहेको छ, जसमा चाहिँ तपाईँको कालो पुलभन्दा माथि अथवा 29 नम्बर वार्डको केही आधी भागदेखि केही हेरमा चाहिँ 6 फिटको मात्र ग्याबिङ वाल, रिटर्निङ वाल छ। त्यसले चाहिँ साधारण पानी आउँदाखेरि नै केही पानी चाहिँ बस्तीमा पस्ने अवस्था छ। त्यसपछि 5 नम्बर वडाले चाहिँ त्यसमा 3 फिट जति, 2.5 फिट जति ग्याबिङ वाल बढाउने काम गर्दा चाहिँ उपत्यका प्राधिकरणले चाहिँ त्यो भत्काउनु, त्यो बनाउन पाइँदैन भन्ने आएको छ। यदि त्यो नथपियो खण्डमा चाहिँ पानी चाहिँ बस्तीमा बस्दैछ।
काठमाडौँ महानगरपालिका 15वटा सैनिक आवास हस्पिटलमा जुन मानवसँग सम्झौता भएको कारण यो पुस 2 गते सम्झौता सकिँदैछ भन्ने खबर पाएको छु। हामी समितिमा बसेर बैठक गर्दाखेरि यो पेस गर्ने भनेको थियो, तर यहाँ समावेश भएन। जुन त्यहाँ सम्झौता गरिरहँदाखेरि हामीले डायलिसिस गराइरहेको व्यक्तिहरूको चाहिँ त्यो अवस्था अब के रहनेछ, के सम्झौतालाई अगाडि बढाउनु पर्यो, यदि होइन भने उहाँलाई व्यवस्था गर्नुपर्ने, यदि त्यो दुईवटामा पनि भएन भने त्यहाँको हामीले जुन हामीले सामग्री दिएको त्यो के हुन्छ?
सहमति आयोजना महानगरकै अन्तर हो र सहमति आयोजना गर्दा भचाखुसी पहिला साबिकमा थियो भने त्यसलाई चाहिँ धेरै ठाउँमा अदल बदल गरिसकेका छ, आकार त्यति नै हो। हिजो चाहिँ के भन्दाखेरि 100 मिटर पर छ भने अहिले त्यो मिलाउने क्रममा, सिधा गर्ने व्यवस्थित गर्ने कुरामा ओह्र सारिसकेका छ। अब जहाँ हामीले चाहिँ राजकुलो साबिकको अवस्थामा थियो त्यहाँ चाहिँ प्लट गरेर घरै बनाइसकेका छ। अब साबिकवालाको जुन चाहिँ हिसाबमा उहाँलाई मर्का परेन, साबिकको यता सार्दाखेरि अहिले हाल भएको चाहिँ त्यो जुन भचाखुसीमा यति मिटर छोड्नु पर्यो भन्दा जस्तै डिपिआर अनुसारको त आफ्नो प्लानिङको नेपाल सरकारले स्वीकृति प्रदान गरेको, हाम्रो चाहिँ त्यहाँको माग के हो भने डिपी अनुसार हुनुपर्छ। यो विषयमा अदालतमा यो कुरै उठ्या छैन।
सोही प्रकृतिको जग्गा जस्तै थप 20 मिटरमा पर्ने जग्गा सर्वसाधारणलाई छुट्टै नियम, कार्यपालिकाले चाहिँ फेरि त्यसैलाई टेकेर काम गर्नुपर्नेमा यहाँबाट चाहिँ के भएको छ भने आफूले चाहिँ त्यही ठाउँमा बजेट खनाउँदा कस्तो होला?
एउटा स्केच बनाएर त्यो ठाउँलाई चाहिँ त्यो जुन फोर्सलाई चाहिँ हामीले ड्याम बनाउँदै बनाउँदै ल्याएर माथि पुग्दाखेरि त्यसलाई चाहिँ स्टेडियम बनाउने, क्रिकेट स्टेडियम बनाउने भन्ने। तर हामीसँग आधिकारिक सम्झौता भएको छैन। आधिकारिक सम्झौता नभइकन फेरि यसरी यो काम सुरु गर्दाखेरि हामीलाई अप्ठ्यारो लाग्दैन र?
र अहिले त्यहाँका स्थानीय जनताहरू असाध्यै खुसी छन्। हाम्रो सरसिन नगर चकुञ्चा खोला यसपटक डुबान भएन, देश डुब्यो तर चकुञ्चा खोला डुब्नु पाएन। त्यो सबै हामी सबैजनाको सामूहिक मेहनतको कारणले गर्दाखेरि डुबानलाई मुक्त गरायौँ। तर अब यो दुर्गन्धलाई कसरी मुक्त गराउनेतिर चाहिँ अब हामी सोचेनौँ भने त्यहाँका स्थानीय जनताहरू विभिन्न रोगले ग्रसित भई उहाँहरू रोगीसम्म हुने हो कि।
बैठकमा उपप्रमुख सुनिता डङ्गोल, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, महानगरका विभागीय प्रमुखहरू समेतको सहभागिता रहेको थियो।